आज न्युटेला झिँगे माछाको अचार बनाउँदैछु। यहाँ चाहिँ तेल खराइराखेको छु। न्युटेलालाई चाहिँ मैले यसरी काटेको छु। अनि यहाँनिर चाहिँ सुक्खा खोर्सानी छ। अब चाहिँ म यसलाई चाहिँ अचार बनाउँछु। सक्यो। अब चाहिँ म यो न्युटेला हाल्दैछु। न्युटेलालाई फ्राई गर्छु। फ्राई हुँदैछ। मैले चाहिँ यहाँनिर पहिला न्युटेला फ्राई गरेँ। अब चाहिँ म यो झिँगे माछा फ्राई गर्दैछु। अब यहाँ झिँगे माछा फ्राई गर्दैछु। पनि रातो बनाउनु पर्ने हुन्छ। झिँगे माछा पनि रातो भयो। मैले चाहिँ झिँगे माछा फ्राई गरेर पनि निकाल्दैछु। यहाँ न्युटेलामै मिक्स गरिदिएको छु। अब यसमा म यो सुक्खा खोर्सानी चाहिँ मान्छे सर्किन्छ। सुक्खा खोर्सानी फ्राई भएर पनि मैले चाहिँ न्युटेला।
नखाने मान्छेको मुखमा सित्रा पस्यो, कसले डरायो सित्रा? हरे रामा हौ, नखाने मान्छेको मुखमा सित्रा पो चल्यो।
यहाँ हाम्रो जोजो पनि स्कुल आउनुभयो।
हरे रामा हरे रामा।
यहाँ यसो पक्रिदिनु त, मैले सित्राको अचार बनाएको।
हेत हरे रामा, नखाने मान्छेको नाकमै पसेको चाहिँ पाप लाग्छ, घोर पाप हुन्छ घोर। म त माछा मासु केही खाँदिनँ, घोर खिची मात्रै दिएको, घोर पाप लाग्छ,
मैले चाहिँ यहाँनिर न्युटेला, झिँगे माछा, सुक्खा खोर्सानी लगाइसकेँ हो। अन्त अब हल्का नुन लाउनु पर्यो।
घोर पाप हुन्छ नि नखाने मान्छेलाई नाकमै पस्यो भने त।
नुन हामी चाहिँ कम्ती नुन खान्छु हो। अन्त उयो यो रातो खोर्सानी चाहिँ लाए पनि हुन्छ, नलाए पनि हुन्छ, पिरो खानेले चाहिँ लाउनुहोस्
आफू पऱ्यो शाकाहारी, शुद्ध शाकाहारी हुँदैछ हौ यस्तो।
है।
खिच्दा त पाप लाग्दैन होला हौ भाइ।
यसमा चाहिँ मैले न्युटेला, झिँगे माछा, सुक्खा खोर्सानी मात्रै हालेँ है। यसमा चाहिँ अदुवा लसुन पनि एड गर्नुपर्छ, किनभने मैले लसुन चाहिँ फ्राई गर्नु हुँदैन, हाम्रो घरमुनि नाकथान परेकोले गर्दा, त्यो भएर चाहिँ मैले लसुन हालिनँ। र प्लस अदुवा चाहिँ आमाको हात खुट्टा दुख्छ र अदुवा हालिनँ मैले है। तपाईँहरूले चाहिँ अदुवा र लसुन पनि फ्राई गरेर हाल्नुहोस्। र अर्को कुरा, तपाईँहरूले झिँगे माछाको सट्टा चाहिँ सुकुटी राख्दा हुन्छ। मैले चाहिँ झिँगे माछा पाएँ र झिँगे माछा नै मिक्स गरेँ। तपाईँहरूलाई मेरो अचार कस्तो लाग्यो? सजिलो अनि सिम्पल। तपाईँहरूलाई मन परे लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरी सधैँ मलाई साथ सपोर्ट गरिदिनुहोस् होला। Thank you. अब मेरो यो अचार चाहिँ भइसक्यो हो। जोजोलाई अलिकति चाखी माग्छु। खोर्सानी चाहिँ हालिदिँदिनँ ल जोजो, किन भन्नु त स्कुल जाँदैछ फेरि।
कहाँ हो उयो हो नि त, फेरि म शाकाहारी मान्छेलाई फेरि दिएको होस् हौ है, हुन्छ हौ है।
हो, हाम्रो जोजो चाहिँ शाकाहारी हो, खोर्सानी चाहिँ हाल्दिनँ मैले।
हजुर शाकाहारी उता
चम्ची ल्याउनु त।
बिचमा भनेको म मांसाहारी मान्छे हो नि। पाकेँ ल।
कस्तो हो यो?
दामी भएछ क्रन्ची।
नुनहरू, नुन पिरो सबै ठिकै भएछ।
अँ क्रन्ची दामी।
अझै मैले यसमा अदुवा र लसुन चाहिँ एड गरिनँ, अघि पनि भने तपाईँहरूले चाहिँ अदुवा र लसुन पनि एड गर्नुपर्छ।
क्रन्ची।
मिठो भयो, हामी मिठो भयो नि हामी बनाउँदै।